सन्दीप लामिछानेले न्याय पायो होइन?
खुसी लागिरह। ल, यसैको च्यानलमा मेरो च्यानल सब्सक्राइब हानिदिनु गाइज भन्ने क्या त। यहाँ मैले चाहिँ यहाँ व्यापार गर्दैछु अनि यहाँ नानी आइन्। ल दुध लैजाऊ, पैसा दिइसक्यो नि गाइज, फ्रीमा होइन। यति नानी किन्न आइन् वा। 20 भ्युज आउँछ, 20। धेरै पैसा कमायो गाइज हामीले, धेरै पैसा कमाइयो। हेलो नमस्ते everyone, welcome back my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ बिहानको 8 बजे 24 मिनट गइसकेको छ। मैले चाहिँ मेरो भ्लग थियो नि त्यो टिकटकमा राखेँ, अनि मेरो मोबाइलमा चाहिँ एकदम स्टोरेज फुल भएर यस्तो मोबाइल ह्याङ भइरहेको थियो। अनि त्यसपछि चाहिँ मैले सबै स्टोरेज खाली गरेँ, त्यही भएर अहिले 8:24 बजे भ्लग स्टार्ट गर्दै हो। अनि मैले चाहिँ बिहानदेखि केही प्रगति गरेको छैन, यहाँ अब पोछा सोछाहरू लाएन। अब चाहिँ खाना पकासी लाउने पोछाहरू। मैले चाहिँ तरकारीहरू सबै लिएर आइसक्यो, पसलमा बाबालाई चिया सिया दिएर पसलमा पुरै काम भएर आइसक्यो हो। अब मैले खाना पकाउने हो। अनि हामीले चाहिँ रेगुलर भ्लग, डेली भ्लग 365 दिन डेली भ्लग सुरु गरिसकेका छौँ। अनि एकदम सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। अनि तपाईँलाई मैले मेरो लाइफस्टाइल देखाएकै छु के अरे है, सपोर्ट गरिदिनुहोस्। म चाहिँ राम्रो राम्रो भ्लग ल्याउने कोसिस गर्छु। मैले पसलबाट ल्याएको तरकारी चाहिँ यहाँ गाइस है। मैले चाहिँ गाजर साजर खाएर पनि यहीँ राखेको कि, किनकि खानाले अब फुर्सद छैन गाइस, टिकटकमा राख्नु पऱ्यो, यताउता राख्नु पऱ्यो। अलि म बिजी बिजी जस्तै भएको होइन। बिहानदेखि मैले अब पसलबाट आएदेखि चाहिँ यहाँ युट्युबमा यताउता हेर्ने त्यही सम्बन्धी हेरिरहेको, तर त्यसमा ध्यान नदिएर हामीले काममा पनि ध्यान दिनुपर्ने हुन्छ, किनकि हामीले भाँडा धस्काएको छैनौँ। यिन चाहिँ हिजो रहेथे, अनि मैले चाहिँ हिजो भात रहेको थियो, अनि एक्सर्साइज गरेको थिएँ। अनि एक्सर्साइज गरेपछि भात साफ सफाइ घदाङ घुदाङ खाइदिएँ, जे हुन्छ त्यहीँ घदाङ घुदाङ खाइदिन्छु अहिले होइन। अनि एक्सर्साइज गरेपछि खानुपर्छ नि, त्यही भएर अब चाहिँ मैले यिनी पकाउनु पर्ने हुन्छ खाना है। तरकारीहरू चाहिँ यहीँ मेरो कबुलीको मन्टाहरू यस्तो सेमीहरू लिएर आएको। अनि अब फटाफट पकाउँछु, अनि त्यसपछि खानासाना खाएर बल्ल यहाँ सरसफाइ गर्नु पर्ला। हामीले मैले चाहिँ खाना बनाउनु लाग्यो। अनि हाम्रो खाना चाहिँ देख्न सकिन्छ यहाँ बन्दैछ है। यहाँ पहिलो सुरु हामीले प्याज राखेको छौँ, भुट्दै अहिले प्याज आलु राख्छौँ है। यसमा मिर्चा राख्नुपर्छ, टमाटर काटेर राख्नुपर्छ। अनि चामल चाहिँ यहाँ भिजाइदियो। अनि हामीले फटाफट पकाउँदैछौँ है त। हामीले अहिले चाहिँ 10 बजेर 16 मिनट गइसकेको छ। मैले चाहिँ खाना पकाएर भ्याइसकेँ। यहाँ तरकारी छ, यहाँ चटनी छ टमाटरको रातो चटनी है। पर्खिमै पर्खिम पऱ्यो नाति यहाँ है। तरकारी छ, यहाँ भात छ। अनि म खाएर जान्थेँ, तर बाबाले पसलमा भोला सकियो छिटो आइज भन्नुभयो, त्यही भएर म नखाइकन पसल जानुपर्ने हुन्छ। अब यहाँले म चाहिँ पसलमा पनि आइसकेँ। अनि बाबा चाहिँ मलाई देख्न सकिन्छ झोला थमाइदिइसक्नु भएको छ। अब सामान लिन जाने म अनि त्यसपछि बल्ल खाना जानुपर्छ। म जान्न, बाबालाई पठाइदिन्छु, त्यसपछि म जान्छु। अनि बाबाले चाहिँ यहाँ टक्क व्यापार गर्दै हुनुहुन्छ। अनि हाम्रो सब्सक्राइबर चाहिँ यहाँ बस्यो। हेलो हेलो, भ्लग सुरु भयो। यिन चाहिँ हाम्रो सब्सक्राइबर पनि तिनी हुन् कि नै, तिनी हुन् कि नै? केही भन्नु छ भ्लगमा?
सन्दीप लामिछानेले न्याय पायो होइन?
खुसी लागिरह। ल, यसैको च्यानलमा मेरो च्यानल सब्सक्राइब हानिदिनु गाइज भन्ने क्या त। त्यो हामी फटाफट गरेर जानुपर्ने हुन्छ भेला साइकलमा, भोला ल्याउने अनि लेज ल्याउने गाइज हरियो 15वटा। अनि त्यही म जान्छु फटाफट। मैले 15वटा लेज भन्दा किन भन्नुपर्छ, सब्सक्राइबरलाई भन्नुपर्छ। अनि माथिबाट चाहिँ प्रचण्ड घाम लागिरहेको छन्। होटलमा चाहिँ आज यसरी घाममा म घर रुमबाट यहाँ आउँदाखेरि यस्तो गर्मी भइसक्यो भने चाहिँ दिउँसोको हालत के होला आफै बुझ्न सक्नुहुन्छ। अब बुटोलमा आउँदैछ घामको माहौल, गर्मीको माहौल आउँदैछ। अनि मैले चाहिँ भोला पनि किनिसकेको छु। हाम्रो भोला चाहिँ यहाँ रहेको छ, कालो प्लास्टिकभित्र पैसा फर्क्यो, पैसा यहाँ रहेको छ है। अब हामी जान्छौँ लेजहरू लिनका लागि। अनि म चाहिँ लेजहरू पनि ल्याइसकेको झोलामा, अनि भोला चाहिँ यता राखिदियो। अनि अब हामी जान्छौँ पसलतर्फ। अनि बाटोमा चाहिँ यस्तो सुन्दर फुल फुलिरहेको छ है। आज चाहिँ 11को परीक्षा पनि सकिसकेको छ है हाम्रो स्कुलको होइन। एकदम खतरा ल, 11 पनि मोज आजबाट हाम्रो स्कुलकोलाई। अरूको त सकेन होला, हाम्रो स्कुलको आजबाट सक्यो इक्जाम 11को। मोज हो कि बोझ हो कि मैले बुझ्न सकिनँ गाइज। हाम्रो 12को इक्जाम सकेर हामी बेरोजगार भएर बसिरहौँ। अनि यहाँ चाहिँ के चलिरहेको गाइज, यहाँ सरसफाइ चलिरहेको होला। यो हरियालीले पुरै गोडेर सफा गर्ने अरे गाइज। यहाँ सबै गोडेर नि ठुलो बिरुवा हुर्काउने अरे, सानो बिरुवा नहुर्काउने अरे। सानो नि हरियाली त गरेर राखेको के हो बुझ्न सकिनँ मैले है। यहाँ गाइज हामी जान्छौँ। फ्यामिली म चाहिँ आइसकेको छु। ए बाबा डराउँदिनँ। फ्यामिली म चाहिँ आइसकेको छु पसलमा है। यो हामीले राखिदिनु पर्ने हुन्छ यहाँ यसरी।
आधा किलो चना चल्दैन।
आउँदै चाहिँ काम ठिक छ, केही छैन है।
आधा किलो चना।
के छ दाइ? दर्शक पनि बाबा चाहिँ खाना गइसक्नु भएको छ, उहाँ राम्रै हुनुहुन्छ है। त्यो मान्छु म। अनि हामी चाहिँ यो तरकारी भित्र राख्ने अरे, तरकारी टक्क भित्र राख्छौँ। अनि त्यसपछि मजाले बस्छौँ, एउटा मुमफुली खान्छौँ। मुमफुली चाहिँ हाम्रो उहाँ रहेको छ। अनि त्यसपछि बल्ल भात खाने, भोक लागिरह, बाबाले जहाँ चढाउनु भनेको आउनुलाई निश्चय नै।
अब यिनी फटाफट हामी भित्र राख्नुपर्ने हुन्छ। फ्यामिली मैले चाहिँ यहाँ व्यापार गर्दैछु अनि यहाँ नानी आइन्। ल दुध लैजाऊ, पैसा दिइसक्यो नि गाइस, फ्रीमा होइन। यति नानी किन्न आइन् वा खतरा गाइस। ल अनि यहाँ चाहिँ चामल जोग्दैछु मैले, ट्याक्कै जोगिदिन्छु गाइस, खतरा मान्छे हो। फ्यामिली अहिले चाहिँ 11:44 भइसकेको छ। मैले चाहिँ धोबी व्यापार गरिसकेको होइन। मान्छे आएको थिएँ, मान्छे आएर भिडियो छोड्ने कुरा भने के अरे एकैचोटि आउँछ नि झ्याउ गर्छन्, दुई तिनवटा मान्छे एकैचोटि आएर ह्याँ गरेर बस्छन्। व्यापार गरेँ है मजाले, अनि धेरै पैसा कमायो गाइस हामीले, धेरै पैसा कमाइयो। फ्यामिली हाम्रो बाबाको इन्ट्री चाहिँ भइसकेको छ, देख्न सकिन्छ है हाम्रो बाबाको इन्ट्री। फ्यामिली अहिले चाहिँ 11:56 भइसकेको छ। म चाहिँ रुममा आइसकेको छु। अनि रुममा आएर भात खान्छु भन्दा त भात त सेलाएको, त्यही भएर मैले टक्क तताइदिएँ है। अब तताएर खान्छु, लास्टै भोक लाग्यो। फ्यामिली मैले चाहिँ खाना पस्किसकेको छु, हाम्रो खाना चाहिँ यहाँ रहेको छ। घराङ घुजुङ एकै ठाउँ राखिदिएँ मैले गाइस है। अब फटाफट खान्छु without any wasting time, let's go. Family मैले चाहिँ खाना खाएर भेटिसकेँ। खाना चाहिँ एकदम तपाई मिठो भएको थियो। अनि अब चाहिँ मैले 2 दिन त कपडा भिजाएको थिएँ, हिजो अस्ति कहिले हो, धेरै दिन भयो कि भिजाएको है। अनि अब त्यही धुन हो, त्यहाँ हाम्रो कपडा हामी धुनुपर्ने हुन्छ। के छ खबर? इक्जाम सकियो, कस्तो लागिरह? सकियो होइन? त्यो बाँकी छ, त्यो बाँकी छ अब।
खतम भयो, 12 पढ्दैछु अब।
ए भ्याइयो तिम्रो इक्जाम? अब कति महिनापछि स्कुल? स्कुल कति महिनापछि अब?
अब एक महिनापछि।
अब 11 को 12 को फेरि खतरा ल। अनि त्यही गाइस म चाहिँ अब यहाँ टक्क यसो पानी सानी हाल्नु लाग्यो है। हे प्रभु हरे राम कृष्ण, यस्तै फाल्नु मजा गाइस, यस्तो टक्क फाल्ने है।
कति भ्यू आउँछ यार तिम्रो भिडियो?
20 भ्युज आउँछ, 20। पहिले 100 काट्थ्यो, अहिले अलि हालत खराब छ क्या देशको, त्यही भएर। अनि मैले चाहिँ बाहिर सफा गरेर भ्याइसकेँ। अब यहाँभित्र अब बडाबुडी गरेर पोछा लाउने, अब त्यही भएर हामीले बडाबुडी गर्दैछौँ है। फ्यामिली मैले चाहिँ यहाँ बडाबुडी गरेर भ्याइसकेँ भित्रपट्टि। अनि यहाँ अब चाहिँ मैले ऊ त्यहाँ नि त के हो पोछा, अब चाहिँ हामीले पोछा लगाउनु पर्ने हुन्छ। हामी चाहिँ 2-3 दिनपछि लगाउँथ्यौँ कि गाइस, बल्ल पोछा लाउन त परिहाल्यो, जतिखेर फुर्सद हुन्छ त्यतिखेर लाउने हो। फ्यामिली म चाहिँ पोछा पोल्न आएर भ्याइसकेँ। अनि पोछा पखालेर सुकाइदियो। अब चाहिँ हामी यसो रेस्ट गर्नुपर्ने हुन्छ, हामीलाई यहाँ ढाड दुख्यो कि गाइस पोछा लाउँदा लाउँदै।
ठीक है, समझ गया।
हामीले अहिले चाहिँ 1:46 भइसकेको छ है। हामी चाहिँ केही गरेन, हामी यसो मोबाइल हेऱ्यौँ। अनि अब चाहिँ हामीले यो मेवा खाने हल्का काटेर, अनि यत्रो धेरै खान्छौँ खान सकिन्न, यो पखाल्नु पर्ने हुन्छ पहिला सुरु, अनि त्यसपछि काटेर खाने। त्यसभन्दा पहिला हामीले पानी खान्छौँ, अनि त्यसपछि मेवा खाने है त। फ्यामिली अब चाहिँ मैले मेवा खाने प्लान गरेको, त्यही भएर मेवा मैले पखाल्नु लाग्यो यहाँ है। यसमा माटो माटो छ, वाउ। फ्यामिली मैले चाहिँ मेवा पनि काटिसकेको छु, देख्न सकिन्छ मेवा यस्तो भयो किनकि उथल पुथल भयो, किनकि भिडियो बनाउँदै काट्दै गर्नुपर्छ नि, त्यही भएर मैले मिनी भ्लगको लागि भिडियो बनाएको थिएँ। अब चाहिँ मैले यो चाख्छु कस्तो है त, सबै चाख्ने गाइस, पखालौँ न। त्यसपछि नै गाइस मैले पखाल्नु पर्ने हुन्छ है। मैले पखालिसकेपछि यो खान्छु मैले मेवा। अब फ्यामिली मैले अहिले मेवा खाएपछि मलाई फेरि खान मन लाग्यो, त्यही भएर यहाँ ल्याएको होइन। ओइ ओइ भयङ्कर। फ्यामिली अहिले चाहिँ 3 बजेर 8 मिनट गइसकेको छ। मैले चाहिँ मेवा सेवा खाएँ अनि पेट मेरो एकदम स्वस्थ भयो। अनि अब चाहिँ नास्ता खाने बेला भइसकेको छ, त्यही भएर अब नास्ता बनाउने मैले चिउरा भुट्ने हो। फ्यामिली नास्ता चाहिँ मैले पकाइसकेको देख्न सकिन्छ। यो चिउरा भुटेको अनि यो चिया हो। यो मैले खान सक्छु, तर यो खान्न, मैले चिया खान्न। यो चिया बाबाको लागि मात्रै हो। चिउरा त मैले पनि खान सक्छु, नखान पनि सक्छु, भर होइन। अनि त्यही मैले फटाफट गरेर लैदिन्छु बाबालाई चिउरा अनि चिया। फ्यामिली अहिले चाहिँ 6 बजिसकेको छ। मेरो भ्लग चाहिँ अब अपलोड हुन लाग्यो। 5 बजी राख्ने भनेको बेर भयो, किनकि म पसलमा बाबाले बोलाउनु अनि पसलमा फेरि बाबाले बेर गर्नु, अनि यहाँ आइसकेको थिएँ। अनि युट्युबले पनि धोका दियो कि अपलोड गरेँ सादा वेटिङ वेटिङ देखाउँछ, अपलोडै भएको थिएन। अनि फेरि डिलिट गरेँ, यताउता गरेर अपलोड गरेँ। अनि नेट नि स्लो छ, त्यही भएर ढिलो ढिलो अपलोड भइरह। अहिले चाहिँ 6 बजिसक्यो, अब चाहिँ 1-2 मिनटमा अपलोड हुन्छ होला। अनि त्यही गाइस डेली भ्लग अपलोड गर्न गाह्रो छ भने जस्तो टाइममा भोलिबाट त अब सेड्युल गराएर राख्छु, त्यसपछि बल्ल सेड्युल हुन्छ। के के हुन्छ के के हुन्छ कि गाइस, अब एकचोटि गल्ती होला, युट्युबले पनि त्यस्तो झ्याउ गर्छ, रिस उठ्छ, कस्तो के गर्ने, सहन पर्छ हरे कृष्ण भनेर होइन। फ्यामिली अहिले चाहिँ 6 बजेर 47 मिनट गइसकेको छ। मैले चाहिँ भ्लग टिकटकमा राखिसकेँ, फेसबुकमा राखिसकेँ, इन्स्टाग्राममा राखिसकेँ, जताततै राखिदिइसकेँ। अनि सपोर्ट आउँछ भन्ने आशले है। फ्यामिली मैले चाहिँ रोटी बनाइरहेको। अनि यहाँ चाहिँ पसिना निस्किएन कि गाइस, मलाई त कस्तो घाम भएको होइन। जे होस् बुटुलको गरेँ भने कि लास्ट चाहिँ यहाँ सोरीबाट पनि पसिना निस्किएन यहाँबाट नि। फ्यामिली रोटी चाहिँ पाकिसकेको छ, त्यही भएर मैले यहाँ ल्याइसकेको छु।
हाम्रो रोटी चाहिँ यहाँ रहेको छ है। यहाँ चाहिँ हल्का हल्का घिउ लगाएको मैले यसमा चाहिँ होइन। घिउ नि सक्यो गाइज, के गर्नु सकिन्छ र? यसमा अलिअलि छ। फ्यामिली अहिले चाहिँ 10 बजेर 18 मिनट गइसकेको छ। हामी चाहिँ खाना पनि खाइसक्यो अनि मैले चाहिँ एक गिलास दुध खाइसकेको छु। अब चाहिँ एकदम तागत आउँछ। अनि त्यही आजको भ्लग तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा फेरि भेटौँला। त्यतिसम्मको लागि जय श्रीराम, जय नेपाल, हरे कृष्ण हरे राम, बाई गाइज।